निर्गुण परब्रह्म परमात्मा सगुण रूपमा किन आउनुभयो, कुन उद्देश्य पूर्ति गर्नको लागि आउनुहुन्छ, यी विविध कुराहरू भगवत धर्मान समास व्यासयो कुनै विस्तृत रूपले कुनै सामान्य रूपले उपदेश गर्नुभयो। धर्म, अर्थ, काम, मोक्ष चार प्रकारका पुरुषार्थ मनुष्यले कसरी जीवनमा हासिल गर्नुपर्दछ, यो विधि पनि उपदेश गर्नुभयो। धर्मपूर्वक अर्थको आर्जन, अर्थको प्रयोग बाँच्नको लागि, बाँच्नु परमात्मालाई जान्नको लागि धर्म, अर्थ, काम र मोक्ष यी सबैको उपदेश विधि यथाक्रमिक रूपले उपदेश गर्दै इतिहास पुराणका जे जस्ता चरित्रहरू थिए उपदेश परकी सबै उपदेश गर्नुभयो। युधिष्ठिर महाराज बडा प्रसन्न हुनुभयो र अन्तिम संकेत दियो, युधिष्ठिर तिमी राजा हुनुपर्दछ, प्रजाको भरण पोषण गर्नुपर्दछ। राजा हुने के को लागि? धर्म रक्षाको लागि। राजा नेता भएर यदि धर्मको अपमान भयो, धर्मको रक्षा भएन भने त्यो राजा हुन सक्दैन। राजामा कई प्रकारका गुणहरू हुनुपर्दछ। जुन राजाको राज्यमा स्त्रीका आँखाबाट अश्रुपात हुन्छन्, पशुपक्षीहरूले दुःख पाउँछन्, मनुष्यका त प्रसङ्गै छोडौँ, अन्याय अत्याचार हुन्छ जसको राज्यमा भने राजाको पुण्य जति पूर्णतया समाप्ति हुन्छ। प्रजाहरूको भरण पोषण गर्नु, धर्मको रक्षा गर्नु राजाको मुख्य धर्म हो। यदि यो धर्मको पालन गर्न सकेन भने राजाको पुण्यकर्म क्षय हुन्छ, अन्त्यमा गएर नोक्सान हुन्छ। तिमी राजा हुनुपर्दछ, प्रजाको रक्षा गर। युद्ध ठुलो भएको छ, तिम्रो युद्ध धर्म रक्षा हेतु भएको। धर्मको रक्षा गर्दा कतै कतै पाप भयो भने पनि प्रायश्चित्त हुन्छ। गौ रक्षा हेतु, धर्म रक्षा हेतु, माता पिता, दुखी गरिब यी सबैको रक्षा गर्दा कतै कतै पापात्मक कर्म गर्न परेछ तापनि प्रायश्चित्त हुन्छ, दोष लाग्दैन। युद्ध भयो, धेरै धनजनको नोक्सान भयो, धेरै वीरहरूले शरीर गुमाए, जीवन पद्धतिलाई गुमाए। अब तिमीले यथार्थ धर्मको रक्षा गर्न सक्यौ भने अवश्य नै पापले स्पर्श गर्दैन भनेर धर्मको महिमा र गरिमा बताउँदै युधिष्ठिर महाराजलाई तिमी राजा हुनुपर्दछ भन्ने संकेत गर्नुभयो। यही संकेत मिलोस् भन्ने उद्देश्यले भगवान श्री कृष्णले भीष्म पितामह समक्ष लिएर जानुभएको थियो। किनकि राष्ट्रमा योग्य व्यक्ति चाहिन्छ, समाजमा योग्य व्यक्ति चाहिन्छ। राष्ट्रमा, समाजमा, परिवारमा यदि योग्य व्यक्ति भएन भने त्यहाँ सुख शान्ति आउँदैन। अभिभावकको आवश्यकता पर्दछ। हर व्यक्तिको जीवनमा अभिभावक चाहिन्छ, असल अभिभावक। गृहस्थहरूले सन्तति जन्माएका छन्, सन्ततिहरूको असल अभिभावक बनेका छन् कि छैनन्, त्यो हुन्छ प्रश्न। सन्तति जन्माउँदैमा व्यक्ति गृहस्थ हुन सक्दैन। धन सम्पत्ति कमाउँदैमा त्यो व्यक्ति धनाढ्य कहलाउँदैन। त त्यो व्यक्तिले नेतृत्व दिन सकेको छ कि छैन, अभिभावकत्व भूमिका निभाउन सकेको छ कि छैन, त्यसमा हुन्छ। अभिभावकको भूमिका के हो? यो साङ्गत्य भाषा बुझाउनको लागि भगवान श्री कृष्णले युधिष्ठिरलाई लिएर जानुभएको थियो। उपदेश पश्चात भीष्म पितामहका आँखा बन्द भए। तदुपसंहृत्य गिरः सहस्रणैर्विमुक्त सङ्गम मनादि पुरुषै। युद्धको समयमा यद्यपि दर्शन भएको थियो, प्राप्त थियो, युद्ध भएको थियो स्वपक्ष र परपक्षको बीचमा। भगवान श्री कृष्ण कौरव प्रतिद्वन्द्वीको रूपमा रहनुभएको थियो। भीष्म पितामह र योगेश्वर श्रीकृष्णको भीषण युद्ध भएको थियो, परन्तु युद्धको बीचको दर्शनले कृतार्थ भएका थिएनन् भीष्म पितामह। भजन भक्ति जप तप गरेर व्यक्तिको हृदयमा कृतार्थता आउनु पर्दछ। कुन अवस्थामा छु भनेर हर व्यक्तिले आफ्नो हृदयतिर फर्किनु पर्दछ। मेरा जीवनमा कस्ता कर्म हुँदै गए अहिलेसम्म, यो सिंहावलोकन पनि हुनुपर्दछ। आफ्नो आयु कसरी व्यतीत भइरहेको छ, आफ्नो आयु नहेर्ने व्यक्ति व्यक्ति हुन सक्दैन, भविष्य सुधार्न सक्दैन आयुलाई हेर्ने। धर्म कर्मको विषयमा मेरो आयु कति व्यतीत भयो, शास्त्रीय कर्ममा मेरा दिनहरू कति व्यतीत भएर गए, परनिन्दा परस्तुतिमा मेरा दिनहरू कसरी व्यतीत भएर गए, कति व्यतीत भएर गए, अहिलेसम्मको जीवन मेरो सदुपयोग र दुरुपयोग केमा व्यतीत भइराखेको छ भनेर अहर्निश व्यक्तिले विचार गर्दै गयो भने भविष्य सुन्दर हुन्छ, सभ्य हुन्छ। आफ्नो जीवन पद्धतिलाई नपढ्ने, सारा दुनियाँलाई पढ्ने व्यक्तिको जिन्दगी अधुरो हुन्छ। यो भीष्म पितामहको शील स्वभाव र संस्कारले जनाउँछ। यसभन्दा पूर्व जे जस्ता कर्म भए तापनि अब अन्तिम समय सुध्रियो भीष्म पितामहको। उनी असल प्रतिज्ञावाला थिए। असल प्रतिज्ञा, शुद्ध प्रतिज्ञा, यथार्थ प्रतिज्ञा गरेर बसेको व्यक्तिको अन्तिम समय शुद्ध नै हुन्छ, राम्रो नै हुन्छ, नराम्रो हुँदैन। आँखा बन्द गर्दै अग्रपङ्क्तिमा उभिएका भगवान श्रीकृष्णको पाउदेखि लिएर शिरसम्म, शिरदेखि लिएर पाउसम्मको त्यो कमनीय स्वरूप, दिव्य स्वरूप, ब्रह्मको प्रतिमूर्ति, विश्व ब्रह्माण्डको प्रत्येक भगवान योगेश्वर श्रीकृष्णलाई आँखाको दृष्टि गरेर हृदयमा लिएर स्थापना गर्नुभयो। कृष्णीलसत्पीतपटी चतुर्भुजी पुरस्थिति मिलित दृग्व्यधारयत। पहिला हेर्दै जानुभयो, हेर्दै जानुभयो। जब हृदयमा लिएर स्थिर गरिसकेपछि दुई आँखा बन्द भई विशुद्धया धारणया हता सुवस्तदीक्षयैव सुगतायुधव्यथः। पवित्र भएकी बुद्धि, विवेकवती बुद्धिले, धारणावती बुद्धिले भगवान श्रीकृष्णलाई हृदयमा लिएर राखिसकेपछि गतायुधव्यथः, युद्धको समयमा बाणद्वारा विदीर्ण भएको जो व्यथा थियो त्यो व्यथा पनि भुल्नुभयो। सारा दुःख सुखहरू अन्त्य भएर गए। जबसम्म भजन भक्ति हुँदैन, परमात्मा हृदय पटलमा गएर बसिदिँदैन, तबसम्म दुःख र सुखले आक्रमण गरेका हुन्छ। यो पाठ प्रसङ्गबाट यही थाहा हुन्छ, प्रभुलाई हृदयमा विराजमान गराउन सक्यो, ध्यानस्थ बन्न सक्यो भने शरीर सम्बन्धी दुःख सुखको अन्त्य हुँदो रहेछ। सारा इन्द्रियहरू निवृत्ति भएर गए, मन अन्तर्मुखी बनिदियो, बुद्धिमा रहेको दोष जति अन्त्य भएर गयो, शरीर परित्याग गर्न योग्य हुनुभयो भीष्म पितामह। हो, यो हो जन्म। भीष्म पितामहको चरित्र श्रवण गरेर व्यक्तिले आफ्नो अन्तिम जन्मको सदुपयोग कसरी गर्ने, भागवतले यही संकेत गर्दछ। यसरी सदुपयोग हुँदो रहेछ। के भीष्म पितामहले कर्म गर्नु भएन जीवनको पूर्वार्धमा? कर्म गर्दैमा संस्कार बिगार्नुपर्छ भन्ने के यो बाध्यता छ? लखौं लाख योद्धाको बीचमा युद्ध गरेर अन्तिम समयमा भीष्म पितामहले आफूलाई सम्हाल्नुभयो। मन बुद्धि चित्त अहंकार भगवान श्रीकृष्णका चरणारविन्दमा लगेर समर्पण गर्नुभयो। यो हो जिन्दगी, यो हो जन्मको सफलता। त्यसपछि स्तुति गर्दै इतिमति रूपकल्पिता वितृष्णा भगवती सात्वत पुङ्गवे विभुम्नि स्वसुखमुपगते क्वचिद विहर्तुं प्रकृतिमुपेयुषि यद्भव प्रवाह। हे भगवान, तृष्णा रहित भएकी मेरी मतिलाई हजुरका चरणारविन्दमा समर्पण गरेको छु। आज मेरी बुद्धिरूपी कन्या हजुररूपी वरका चरणारविन्दमा लगेर समर्पण गरेको छु। सात्वत पुङ्गवे विभु मे, सात्वत वंशमा अवतीर्ण हुनुभएको हे भगवान विभु, हजुरका चरणारविन्दमा लगेर मैले मेरी मतिलाई समर्पण गरेको छु। मेरो मति दोष रहित छन्। दोष के हो? कृष्णदेखि रहित भएकी मेरी मतिलाई समर्पण गरेको। हुन त हजुरको स्वरूप सतचित आनन्द घन हो, शुद्ध हो, आफ्नै सुखमा रमण गर्नुभएको छ। सुखका लागि कुनै पनि आकाश वायु तेज जल पृथ्वी जन्य वस्तु पदार्थलाई स्वीकार गर्न आवश्यकता छैन। भावी जन्म कस्तो हुन्छ यो कर्मको अधीनमा छ। कर्म इन्द्रियका अधीनमा हुन्छन्, इन्द्रियहरू मनको अधीनमा हुन्छ। त्यसैले हर व्यक्तिले आफ्नो मनलाई शुद्ध राख्नु, सफा राख्नु, शास्त्रानुकूलित बनाएर राख्नु। भविष्यमा दुःख चाहिएको छ भने अशास्त्रीय कर्म गर्नु, सुख चाहिएको छ भने शास्त्रीय कर्म गर्नु। कसैले पनि कर्ममा प्रमाद नगर्नु। मनुष्य शरीर हो, भारतवर्ष भरतखण्ड जम्बुद्वीप आर्यवर्त क्षेत्र हो। शास्त्रको आधिकारिक व्यक्ति भएर जन्मिएको छ, ग्रन्थहरू छन्, उपदेष्टाहरू छन्। यो ठुलो सौभाग्य प्राप्त हुँदा पनि यदि मनुष्यले जानेन, विचार गरेन भने त्यस्ता व्यक्तिलाई धिक्कार हुन्छ, पशुतुल्य त्यसको जीवन हुन्छ। त्यस्तो जीवनमा जिउनु हुँदैन भन्ने सङ्केत यहाँबाट थाहा हुन्छ। भगवान श्रीकृष्ण बिदा भएर जानुहुन्छ। बाटामा सबैले दर्शन पाउँछन्। सबै किलायं पुरुषः पुरातनो य एकासिद विशेषात्मनि अग्रे गुणेभ्यो जगदात्मनीश्वरे निमीलितात्मन्निशि सुप्त शक्तिषु। यस्ता सौन्दर्यताले पूर्ण भएका यी व्यक्ति को हुन्, को होलान्, यी पुरुष को होलान् भन्छन् बाटामा रहेका व्यक्तिहरूले। जानकारहरूले भन्छन् यी त पुरातन पुरुष हुन्, महापुरुष हुन्, पुरुषोत्तम भनेर जसलाई भनिन्छ। विश्व ब्रह्माण्डको उत्पत्ति पूर्व यिनै थिए, अहिले पनि यिनै मात्र छन्। संसार उपसंहार भइसकेपछि पनि यिनै मात्रै रहन्छन्। संसारको निराकरण गर्दै गर्दै गइसकेपछि यो पनि होइन, यो पनि होइन, नइति नइति भन्दै भन्दै गइसकेपछि अन्तिममा अवशिष्ट तत्त्व जो हुन्छ त्यो तत्त्व नै यिनी हुन् भनेर जाने बुझेका व्यक्तिहरूले भगवान श्रीकृष्णको विषयमा धेरै तर्क र वितर्क गर्दछन्, व्याख्या गर्दछन्। जसले जति जानेको छ त्यति नै व्याख्या गर्छ, त्यही नै प्रायश्चित्त हुन्छ। सबै जान्न सक्दैन, सबैले सबै चिज जान्न सक्दैनन्, सबैले यी ग्रन्थ कण्ठस्थ गर्न पनि सक्दैनन्। भगवानका सगुण र निर्गुणका रूपको पुरा व्याख्या गर्न कसैले सक्दैन। जसको क्षमता शक्ति खुपी जति छ त्यति नै गर्ने हो, त्यही नै एउटा प्रायश्चित्त हुन्छ। आफ्नो शक्ति अनुसार गर्नुपर्दछ, गर्नु अवश्य नै पर्दछ। त आफ्नो शक्ति र खुपी अनुसार जाने अनुसार सबैले भगवान श्रीकृष्णको विषयमा व्याख्या गरे। जसले अहिलेसम्म देखेको थिएन, नदेखेर पनि उनले व्याख्या गरिराखेका थिए। भगवानलाई देखेर मात्रै व्याख्या गर्ने नभए नगर्ने होइन, शास्त्रले भनेको आधारमा भगवानको व्याख्या हुन्छ, आत्माको व्याख्या हुन्छ, जगतको व्याख्या हुन्छ, विषयको व्याख्या हुन्छ। अब त्यसलाई अलग गर्ने हर व्यक्तिको भित्र बुद्धि हुनुपर्दछ। त्यो बुद्धिको आधारमा सत र असत, धर्म र अधर्म, जीव जगत, यसको विषयमा निर्णय लिनुपर्ने हुन्छ। भगवान श्रीकृष्ण द्वारकातिर प्रवेश गर्नुहुन्छ। द्वारकामा विशेष प्रकारको स्वागत सम्मान हुन्छ। राजा परीक्षितको जन्म हुने समय आउँछ। सारा ग्रह गोचर यज्ञ स्थानमा रहेका हुन्छन्। उत्तराको गर्भमा भगवान योगेश्वर श्रीकृष्ण प्रवेश गरेर रक्षा गर्नुभयो। नीच बुद्धि भएको द्रोणाचार्य पुत्र अश्वत्थामाले बाण हानेको थिए।
दयाविहीन हृदयको सीमा हुँदैन। पाण्डवको वंशलाई अन्त्य गर्नको लागि ठुलो कोसिस गरिराखेको थियो, परन्तु भगवान दाहिना हुनुभयो, भगवान अनुकूल हुनुभयो। परमात्मा अनुकूल भयो भने कसैको केही लाग्दैन। यो ठुलो सूत्र हो है। तपाईले जीवनमा यदि परब्रह्म परमात्मालाई प्रसन्न बनाउनु भएको छ, दाहिना बनाउनु भएको छ, अनुकूल बनाउनु भएको छ, सुहृदको रूपमा स्वीकार गर्नु भएको छ भने सारा दुनियाँले निन्दा गरे पनि तपाईको केही हुँदैन। परमात्मा यदि प्रतिकूलित भइदिनु भयो भने दुनियाँको सम्मानले पनि तपाईको हृदयलाई सन्तुष्टि तुल्याउन सक्दो रहेनछ। दृष्टान्तले यही जनाउँछ। उत्तराको गर्भमा 5 पाण्डव वंशधर थिए। अब समय आउँछ, राजा परीक्षितको जन्म हुन्छ, परीक्षित नामाकरण हुन्छ। योग्य सन्तानको उत्पन्न भइसकेपछि युधिष्ठिर महाराजले गणितज्ञहरूलाई बोलाएर आफ्नो नातिको विषयमा आयु कति छ, शील स्वभाव कस्तो छ, धर्मप्रति यिनको भावना कस्तो रहन्छ, कुल खानदान वंश परम्परा चल्छ कि चल्दैन, चिन्ह हेराउनु भयो अरे, हातका रेखाहरू हेराउनु भयो अरे। अहिले पनि हेराउँछन् सबैले चिन्ह, यो पहिलेदेखि चल्दै आएको कुरा। गणितज्ञहरू ज्योतिषहरूले भन्छन्, आहा तपाईको वंशमा यस्तो सन्तति जन्मियो, के भनौँ। ये सदाता शरण्यश्च यथा यौसि नरः शिविः यशो वितनता स्वानां दौष्यन्तिरिव यज्जनां धन्वीनामग्रणीरेष तुल्यश्चार्जुनयोर्द्वयोः हुताशनैव इव दुर्धर्षः सहोद्रैव दुस्तर। यी दाता हुनेछन्, यिनको यश कीर्ति महान हुनेछ, धनुर्धारीमा यी अग्रणी हुनेछन्। यहाँ विभिन्न प्रकारका दृष्टान्तहरू दिँदै दिँदै जानुहुन्छ, बडा विचित्र प्रभावशाली हुनेछन्। यिनको नगिचा धर्मले रक्षा पाउनेछ। एक एक दृष्टान्त दिँदै को बराबर को बराबर, अब यी सबै यी पंक्तिहरू उच्चारण गर्न असम्भव छ। अहिले पुस्तक लिएर तपाईहरू सबैले पढ्नुहोला भागवत। यो 7 दिनका दिन 1 घण्टा प्रवचन गरेर कसैले भागवत बुझ्दैन। हर व्यक्तिले घरमा पुस्तक राखेर रट्नुपर्छ, पढ्नुपर्छ। यदि पदपङ्क्ति लागेन भने विद्वानका नगिचमा पुस्तक लिएर जानुपर्छ। पढ्ने बानी अभ्यास भयो भने बुझिन्छ, नभए यो कथाको रूपमा 1 घण्टा भनेर कसैले पनि भागवत बुझ्दैन। आफैले अर्थ गर्नुहोला, जान्नु भएन भने पुस्तक लिएर हरिहर सन्यास आश्रम देवघाटमा आउनुहोला, त्यहीँ बसेर चर्चा गरौँ। अन्त्यमा बताउनुहुन्छ, ए एउटा प्रसङ्ग भुलिएछ भन्नुहुन्छ। यिनले अन्त्यमा ऋषिको अपमान गर्नेछन्। ऋषिको अपमान गरिसकेपछि ऋषिपुत्रद्वारा यिनलाई श्राप पर्नेछ। ऋषिपुत्रको श्रापद्वारा यिनको अन्त्यमा मृत्यु हुनेछ भनिसकेपछि युधिष्ठिर महाराजको शिर हल्लिन्छ। अनि त्यही बीचमा फेरि प्रसङ्ग थप्दै भन्छन्, त्यति मात्र होइन, ऋषि कुमारको श्राप परिसकेपछि, श्रापलाई स्वीकार गरिसकेपछि राजपाटलाई परित्याग गरेर विरक्त शिरोमणि शुकदेव स्वामीको नगिचमा जानेछन्। भागवत श्रवण गरेर आफ्नो जीवात्मालाई परमात्मासँग संयोजित गर्नेछन्। यिनको शुभ मृत्यु हुन्छ। यद्यपि लोकमा सुन्दा नराम्रो जस्तो देखिनेछ, परिणाममा अत्यन्त राम्रो हुनेछ। यिनले भागवत श्रवण गर्नेछन् र यिनको कीर्ति विस्तार हुनेछ। यी सबै कुराहरू बताइदिइसकेपछि गणितज्ञहरू, ज्योतिषहरू आफ्नो क्षेत्रतिर जान्छन्। युधिष्ठिर महाराजले योग्य राजपाट परिचालन गर्नुहुन्छ, सबैको सेवा शुश्रूषा गर्नुहुन्छ, वैमनुष्यतालाई परित्याग गर्नुहुन्छ। मनुष्यले यहाँ केही सुधार्नु छैन, भित्रको संस्कार स्वभावलाई सुधार्नु पर्छ। म कस्तो छु, म भित्र शास्त्रीय गुण छन् कि छैनन्, राजसी तामसी वृत्ति बसेका छन् कि छैनन्, मनुष्यको जन्म सम्बन्धी मैले केही सोचेको छु कि छैन, सम्झेको छु कि छैन, यस विषयमा अहर्निश विचार गर्नुपर्ने हुन्छ। यही संकेत मिल्छ यहाँ।
विदुरजी तीर्थयात्राको लागि दरबारबाट निक्लेर जानुभएको थियो। अचानक एक दिन धृतराष्ट्र गान्धारी पाण्डवहरू बसेर केही चिन्तन गर्दै थिए। अचानक विदुरजी आइपुग्नुहुन्छ। विदुरजी आइसकेपछि युधिष्ठिर महाराजको हृदय बडा प्रसन्न हुन्छ। विदुर महात्मा हुनुहुन्थ्यो, गृहस्थ भए पनि महात्मा। महात्मा भन्ने स्वभाव हो, संस्कार हो, मन हो, असल बुद्धि हो, असल विवेक हो। राता पहेँला कमण कपडा, ऊर्ध्व पुण्ड्र त्रिपुण्ड्र मात्रै महात्मा होइन, सेता पहेँला कपडा मात्रै महात्मा होइन। महात्मा भन्ने स्वभाव हो, असल स्वभाव, शास्त्रीय स्वभाव। काम क्रोध लोभ मोह मद मत्सर 6 प्रकारका विकारलाई जसले अन्त्य गरेको छ त्यो व्यक्ति महात्मा हुन्छ। चाहे घरमा बसोस्, चाहे जङ्गलमा रहोस्, चाहे नदी किनारामा रहोस्। विदुर महात्मा घुमेर आउनुहुन्छ। युधिष्ठिर महाराज प्रसन्न हुनुहुन्छ। कुन कुन वृत्तिले तपाईँ कहाँ कहाँ भ्रमण गर्नुभयो भगवान? तपाईँका नगिचमा हामी बसेका थियौँ, बाँचेका थियौँ। जसरी पक्षीले आफ्ना बच्चाहरूलाई पोहकले छोपेर रक्षा गरेको हुन्छ, त त्यस्तै प्रकारले ठुला ठुला विषम अवस्थाहरू हाम्रा अगाडि उपस्थित भएका थिए। विषम अवस्थामा पनि हजुरले रक्षा गर्नुभएको थियो। हाम्रो रक्षक हुनुहुन्छ भगवान, हाम्रो प्राण हुनुहुन्छ तपाईँ। ठुला ठुला दुःख र आपत्ति हाम्रा अगाडि आए। दुर्योधन दुशासनले के गरेनन्, अत्याचार गरे, अन्याय गरे। ठुला ठुला अन्याय र अत्याचारको बीचमा हजुरको साङ्केत्य भाषाले हामी बस्न सफल भयौँ भगवान। कुन वृत्तिले हजुर भ्रमण गर्नुभयो भने सारा क्षेम कुशलहरू सोध्दै जानुभयो। अनि अन्त्यमा सन्ध्या समय हुन्छ, सबै आफ्नो गन्तव्यतिर जान्छन्। धृतराष्ट्रको नगिचमा, गान्धारीको नगिचमा विदुरजी जानुहुन्छ। पितृ भ्रातृ सुहृत पुत्र हतास्ते विगतम वयः आत्मा च जरया ग्रस्तः परगेह मुपाससे। दाजु, अब दाजुका नगिचमा भाइ विदुर गएर अन्तिम उपदेश गर्नुहुन्छ। समयमा तपाईँले आफ्नो विवेकवती बुद्धिलाई प्रयोग गर्न सक्नु भएन, युद्ध निप्ताउनु भयो, आफ्ना छोरालाई खिच्न सक्नु भएन। दाजु तपाईँ अभागी हुनुहुन्छ। ए भाइले दाजुलाई उपदेश। पति पत्नी पुत्र इष्ट मित्र बन्धु बान्धव सबै सँगसँगै बसिएको हुन्छ, परन्तु भोग विलासको बुद्धिले मात्र बस्ने होइन। शास्त्रकारको बनाइयो छ, कर्तव्य के हो, अकर्तव्य के हो, के कस्ता कर्म गर्नाले पापको उत्पत्ति हुन्छ, कस्ता कर्म गर्नाले पुण्यको उत्पत्ति हुन्छ। यो मोक्ष सम्बन्धी चर्चा परिचर्चा घर परिवारमा हुन सकेन भने यी मूर्ति के हुन् त? 2-4 दिन बस्ने मूर्ति हुन्, केवल भोग विलासका पात्र मात्र बनेका हुन्छन् अनि मर्छन् जान्छन्, यिनको अस्तित्व केही पनि रहँदैन। यदि सम्बन्ध छ भने सम्बन्धित व्यक्तिले उसको उपकार गरेको हुनुपर्दछ। उपकार भनेको म को हुँ, कहाँबाट आएको हुँ, के लिएर आएँ, के लिएर जान्छु, कसको सन्तति हुँ, मेरो कर्तव्य के हो, यो विषय यदि चर्चाको विषय हुन सकेन भने घर कारागार नै हुन्छ। घर कारागारको रूपमा रहेको हुन्छ। दाजु सबैले शरीर छोडिसके। पितृ मातृ सुहृत पुत्र हतास्ते, युद्ध भयो, पिताको मृत्यु भयो, माताको मृत्यु भयो, बन्धु बान्धव स्वजनहरू पुरा रणनदीमा बगेर गए। तपाईलाई चिन्ता छ कि छैन? ठुलो नोक्सान भयो, ठुलो क्षति भयो, आफूतिर फर्किनु भएको छ कि छैन? आत्मग्लानी भएको छ कि छैन? अर्को प्रसङ्ग, विगतम वयः, आयु पनि गयो, तपाईँ अब वृद्धावस्थामा हुनुहुन्छ, रोगले आक्रमण गरेको छ, जसलाई तपाईँले दुःख दिनुभयो, शत्रुको रूपमा हेर्नुभयो, परगेहम उपाससे, पाण्डवको आश्रयमा तपाईँ रहनु परेको छ, आफ्नो घरमा होइन, अब अर्काको घरमा आश्रित भएर रहनु। जसलाई दुष्ट बुद्धिले हेरेको हो, जसलाई अन्त्य गर्नको लागि, दुःख दिनको लागि ठुला ठुला रणनीतिहरू अपनाएको, आज उनैको नगिचमा, उनैको आँगनमा, उनैका द्वारमा गएर हात थापेर खानु परिराखेको छ। यसभन्दा ठुलो निन्द्य कर्म के होला, विचार गर्नुहोस्। अहो, मनुष्यको बाँच्ने आशा विचित्र हुँदो रहेछ। यस्तो हुँदा पनि अझै बाँच्न मन लाग्दो रहेछ। भीमले अपमानपूर्वक दिएको जुन एउटा रोटीको टुक्रो छ, कुत्तालाई जसरी अपमानपूर्वक दिइन्छ त्यो त्यस्तै प्रकारले भीमले दिएको अन्न खाएर बाँचिरहँदा तपाईँको हृदयमा के आनन्द छ, सुख छ? दाजु पछाडि फर्केर हेर्नुहोस् के के गर्नुभयो। भीमापवर्जितम पिण्डम आदत्य गृहपालवत्। गृहपाल भनेको कुत्ता, कुत्तालाई जसरी अपमानपूर्वक खाएको उच्छिष्ट भोजन रोटीका टुक्राहरू फ्याँकिन्छ, त त्यस्तै प्रकारले तपाईँप्रति भीमको कदापि श्रद्धा छैन। पूर्वको कर्म संस्कार पुरा भीमले सम्झिराखेको छ, अपमानपूर्वक दिइराखेको छ, परन्तु युधिष्ठिर महाराजको एउटा आज्ञाकारी पात्र भएकोले कमसेकम टुक्रा दिएको छ, साराले परित्याग गरे। परन्तु आज भीमका हातको अन्न खाएर कुत्ता जस्तो भएर बाँच्नु पर्दा तपाईँका हृदयमा सङ्कोच छ कि छैन, आत्मग्लानि भएको छ कि छैन, विचार गर्नुहोस् भनेर विदुरले सम्झाउनुहुन्छ। तपाईँले के गर्नु भएन पञ्चपाण्डवलाई? अग्निर्निशिष्टो दत्तश्च गरोदाराश्च दूषिताः हृतं क्षत्रं धनं येषां तद्दत्तैरसुभिः कियत्। तपाईँले आगो लगाइदिनु भयो, पाण्डवलाई भित्र राखेर बाहिरबाट आगो लगाइदिन पठाउनु भयो, विष पान गराउनु भयो। उनकी पत्नी द्रौपदीको ठुलो अपमान गर्नुभयो, तिरस्कार गर्नुभयो। त्यो पाप तपाईँको चारैतिरबाट घुमिराखेको छ। विष खुवाइदिएको पाप अहिले तपाईँका दायाँ बायाँ घुमिराखेको छ। द्रौपदी स्त्रीको अपमान गरेको पाप आकाशबाट तपाईँलाई आक्रमण गर्दैछ। उनीहरूको धन सम्पत्ति अपहरण गर्नुभयो, जग्गा जमिन अपहरण गर्नुभयो, के अपमान गर्नु भएन जीवनमा? सारा अपमान गर्नुभयो। आज तिनै अपमानित व्यक्तिका हातको अन्न खाएर बाँच्नु परेको छ। तपाईँको हृदय धन्य हो। मेरो हृदय भए मैले छोडिसक्ने थिएँ, यो शरीरलाई धारण गर्न सक्ने थिइनँ। धन्न तपाईँको फलामको भन्दा पनि अझ तकडो खाले रहेछ, बाँचिरहनु भएको छ। यो विदुरको सङ्केत हो। व्यक्ति लज्जित हुन्छ जब भित्र पाप आउँछ, मोह आउँछ, आसक्ति आउँछ, देहाभिमान बढ्दै बढ्दै जान्छ। त्यो व्यक्तिलाई होस हुँदैन, के गर्दैछु, कर्तव्य के हो, अकर्तव्य के हो, उसले थाहा पाउँदैन, हृदय काप्दैन। तपाईँहरू सबैले सम्झिनुहोला, परिश्रम गरेका छौँ, खेती गरेका छौँ, खाएका छौँ, कसैको सम्पत्ति अपहरण गरेका छैनौँ, आफूले आफूद्वारा अर्जित सम्पत्तिको उपभोग गरेर बाँचिराखेका छौँ। हामीले पापात्मक कर्मै गरेका छैनौँ, पुण्य किन गर्न पर्यो भने तपाईँहरूका मनमा आउला, त्यतिले मात्र पुग्दैन, त्यतिले मात्र पुग्दैन। अन्न तपाईँको होइन, छोटो मोटो कर्म गरेँ भन्दैमा मैले मेरो आर्जन खाएको छु भन्न पाउनुहुन्न। जल परमात्माको, अन्न परमात्माको, फलफुल परमात्माका, वायु परमात्माको, परमात्माको वायु श्वास प्रश्वासको रूपमा फेरेर बाँचिरहनु भएको छ। तपाईँको के छ र गर्व गर्नुहुन्छ? के छ र गर्व गर्ने? के छ र अभिमान गर्ने? अभिमान गर्ने ठाउँ छैन। धृतराष्ट्रको पाठ हर व्यक्तिको हृदयमा आउन सक्छ, घर घरमा आउन सक्छ। मैले युधिष्ठिर महाराजको पाठ खेल्दैछु कि दुर्योधनको पाठ खेल्दैछु कि धृतराष्ट्रको पाठ खेल्दैछु कि विदुरको पाठ खेल्दैछु भन्ने कुरा थाहा पाउनु पर्दछ। महाभारतका पात्र यिनै हुन्। एक पक्षमा पाण्डव, अर्को पक्षमा कौरव, एक पक्षमा विदुर, अर्को पक्षमा धृतराष्ट्र, गान्धारी, यिनै नै हुन्। विदुर विदुर पत्नीको पाठ खेलेर बस्ने कि धृतराष्ट्र गान्धारीको पाठ खेलेर बस्ने कि अविवेकी मूढ अन्ध भएर बाँच्ने कि मूर्ख दुर्योधन दुशासन भएर बाँच्ने कि ज्ञानी युधिष्ठिर महाराज जस्तो भएर बाँच्ने, यो रोज्ने हो, यो बजार हो, साधो खुला बजार हो, कसले के रोज्ने हो रोज्नुपर्छ। यो त खुला बजार हो, भेदभाव छैन, जे सक्छौ त्यो टिप। हर प्रकारका वस्तु पदार्थहरू राखिएको यो विशाल बजार हो, सृष्टि बजार। अब तिम्रो बुद्धि विवेकलाई प्रयोग गर, जे जे चाहन्छ त्यही त्यही तिमीले स्वीकार गर। यो गल्ती गरिएको छैन कि यो कर्म गर तिमीलाई पाप लाग्छ, यो कर्म गर तिमीलाई पुण्य उत्पन्न हुन्छ, पापको परिणति दुःख हो, पुण्यको परिणति सुख हो भन्ने कुरा त्यो सबै त्यहाँ कागज टाँगिएको छ, सूचना राखिएको टाँगिएको छ। त्यो सूचना के हो? गीता हो, भागवत हो। यो विष, यो अमृत, यो जन्म, यो मृत्यु, यो मोक्ष, यो परमात्मा, यो पथ्य, यो अपथ्य भनेर पुरा सूचना राखिएको छ, त्यहाँ नोटिस टाँगिएको छ। त्यो के हो सूचना? गीता, श्रीमद् भागवत, महर्षि वेदव्यासको काव्य। यसलाई हेर्नु, पढ्नु, पथ्य र अपथ्य के हो आफूले चयन गरेर स्वीकार गर्नु। खुला छ बजार, यही गर्नुपर्छ भन्ने कोही बाध्यता लगाइँदैन मनुष्यलाई। त्यसपछि तस्यापि तव देहोऽयं कृपणैस्य जिजीविषो परैत्यमिच्छतो जीर्णो जरया वाससीव। यस्तो यो दुर्दशा भोग्दै भोग्दै आउनुभयो, त्यस्तो हुँदा हुँदै पनि अझै तपाईँले यो थोत्रो फाटेको शरीर धारण गर्दा चाहिँ यो शरीरलाई धारण गरेर बसिरहनु भएको छ। हृदयमा वैराग्य छैन, हृदयमा भक्ति छैन, हृदय अझै पग्लेको छैन। हा हन्त मैले कस्ता कर्म गरेँ, कहाँ जाने होला भन्ने आत्मग्लानि छैन। तपाईँको हृदयलाई धिक्कार छ, तपाईँको जिन्दगीलाई धिक्कार छ भनेर यसरी सङ्केत गरिदिइसकेपछि बल्ल छोयो, धृतराष्ट्रको हृदयलाई छोयो। उपदेशले पनि छुने दिन आउँदो रहेछ। एवं स राजा विदुरेणानुजेन प्रज्ञा चक्षुर्बोधित आजमीढ क्षित्वा स्वेषु स्नेहपाशान्द्रबिन्दौ निश्चक्राम भ्रातृ सन्दर्शिताध्वा। हृदय काप्न थाल्यो, भाइ मैले गल्ती गरेँ, मा धिक धिक बल्ल हृदय पग्लेर आयो, अरे मैले जिन्दगीमा कस्ता कर्म गरेँ। भगवान योगेश्वर श्रीकृष्ण पटक पटक सारथी बनेर दूत बनेर आउनुभयो। मलाई सम्झाउनको लागि कुन रूपलाई धारण गरेर आउनुभयो? दूत बनेर पाण्डवको प्रतिनिधि बनेर मलाई सम्झाउनको लागि आउनुभयो। यो कर्म गर्नु हुँदैन, यो कर्म गर्दा तपाईँको निन्दा हुन्छ भनेर धेरै कुराहरू सम्झाउनु भयो। मैले सम्झिनँ। भाइ आज मेरो हृदय पग्ल्यो, अब मैले के गरौँ, अब मैले के गरौँ? बल्ल समर्पित के गर्न उचित र अनुचित यो स्वभाव, यो भावलाई लिएर जबसम्म महापुरुषको नगिच र शास्त्रको शरणमा गइँदैन तबसम्म जीवको कल्याण छैन है। धनको अभिमान, मानको अभिमान, विद्याको गर्व, संसारमा मै हुँ भनेर हिँड्ने जुन भाव छ, जबसम्म यो भाव रहन्छ तबसम्म जीवको कल्याण हुँदैन। ऊ त गल्नुपर्छ, पानी हुनुपर्छ। विदुरको उपदेशले अब गान्धारीलाई साथमा राखेर विदुरजी पनि साथै जानुहुन्छ, सप्तर्षिहरूको आश्रममा जानुहुन्छ। ऋषिको शरणमा नगएसम्म अब कल्याण छैन भनेर संकेत विदुरले गरिसकेपछि जहाँ सप्तर्षिहरू बसेर तपश्चर्या गरिरहनु भएको थियो, गङ्गाका सातवटा धारा प्रवाहित भइरहेका थिए, उहाँ जानुभयो। ऋषिका चरणको धुलो शिरमा लगाउनुभयो। परम पावनी गङ्गाका धारामा स्नान गर्नुभयो। ती सबै स्नान गर्दै गर्दै अब प्रायश्चित्त हुने विधि के हो, त्यो सारा विधिहरू उहाँहरूले गर्न थाल्नुभयो। तल्लीन भई आत्मग्लानि भयो। पश्चातापेन नश्यति, पश्चाताप ठुलो प्रायश्चित्त हो। कसैले ठुलो गल्ती गर्यो, राम्रो गाई ल्यायो, गाईको पुच्छर समाएर अब उपरान्त मैले यो कर्म गर्दिनँ भनेर अनि गाईको पुच्छर समाएर दान गर्यो।
अनि भोलिपल्टदेखि त्यो गाईको पुच्छरले के गर्ने, गाई बाहुनले लैहाल्यो, त्यो पाप गर्न कसले छेक्छ? गाईको पुच्छरले मात्र प्रायश्चित्त हुँदैन। प्रायश्चित्त भनेको पश्चाताप, आत्मग्लानि, यो सबैभन्दा ठुलो दान। पश्चातापले ठुलो प्रायश्चित्त हुन्छ। पश्चातापपूर्वक अब आफ्ना साधनाहरू ऋषिको नीति निर्देशन अनुसार गर्न थाल्नु। युधिष्ठिर महाराजले परन्तु त्यो शत्रुत्व बुद्धि थिएन, विद्वेष बुद्धि युधिष्ठिर महाराजमा थिएन। प्रतिदिन धृतराष्ट्र र गान्धारीका चरणारविन्दमा आएर दण्डवत प्रणाम गर्ने गर्नुहुन्थ्यो। र रात्रिको समयमा गान्धारीलाई साथमा राखेर धृतराष्ट्र विदुर गए ऋषिका आश्रममा। दोस्रो दिन बिहानै दर्शन गर्नको लागि आएका थिए। माता पिता छैनन्, कसको प्रणाम गर्ने, यी कहाँ गए भनेर बडा शोकातुर हुन्छन् युधिष्ठिर महाराज। सञ्जयले मैले पनि जानिन देखिन भन्छन्। अत्यन्त दुखी अवस्थामा रहेका थिए। त्यही अवस्थामा देवर्षि नारद आउनुहुन्छ। कर्मका अधीनस्थ सबै मनुष्यहरू छन्, शोक गर्नु आवश्यकता छैन। राजर्षि, हर व्यक्ति कर्मका अधीनमा रहेका छन् र कर्मको आधारमा जन्मिन्छन्, कर्म गर्छन् र कर्मको आधारमा उनीहरूको अन्त्य हुन्छ। चिन्ता गर्नु आवश्यकता छैन। ऋषिका शरणमा गएका छन्, प्रायश्चित्त गर्दैछन्। केही समयपछि उनीहरूले शरीरलाई परित्याग गरेर आफ्नो गन्तव्यतिर जान्छन् भनेर यो सारा सन्देश आफ्ना दूतका साथमा आएका देवर्षि नारदले बुझाइसकेपछि युधिष्ठिर महाराज शान्त मुद्रामा रहेर आफ्नो कर्तव्यतिर लाग्नुहुन्छ, प्रजाहरूको भरण पोषण क्षेत्रमा लाग्नुहुन्छ। हर व्यक्ति जहाँ छ, जुन कर्ममा प्रवृत्त छ, त्यो इमान्दारीपूर्वक आफ्नो कर्तव्यलाई निभाउनु, चाहे गृहस्थ, चाहे वानप्रस्थ, चाहे सन्यास, चाहे स्त्री, चाहे पुरुष, आफ्नो कर्तव्यमा अडिग भएर रहनुपर्दछ भन्ने सङ्केत यहाँ छ। अर्जुन भगवान योगेश्वर श्री कृष्णको धेरै समय भइसक्यो, के कस्तो छ, कृष्णको कृपा दृष्टिले हामी बचेका थियौँ, भगवान श्री कृष्णको हाल खबर के छ भनेर जान्नको लागि द्वारकातिर गएका 7-7 महिना भइसके, फर्केर आउँदैनन्। भीमलाई नगिचमा राखेर के भयो, अर्जुन किन फर्केर आउँदैनन्, भगवान श्री कृष्णको के छ हाल खबर भनेर शोकातुर भएर बसिरहनु भएको थियो। ठुला ठुला अपशकुनहरू देखिरहेको छु, कतै नारदले भनेको समय त आएन, भगवान श्रीकृष्णले पनि कुनै दिन शरीरलाई परित्याग गर्नुहुनेछ अर्थात् धराधामलाई परित्याग गर्नुहुनेछ भन्ने समय त आएको होइन भाइ भनेर चर्चा परिचर्चा त्यहाँ चल्दै थिए। अर्जुन आइपुग्छन्, हातमा धनु छैन, बदन अत्यन्त मलिन छ, शरीर काँपिरहेको छ, कुनै प्रकारको शरीरमा वो तेज कान्ति बल पुरुषार्थ देखिँदैन। दुखी भएका अर्जुन युधिष्ठिर महाराजका नगिचमा आएर प्रणाम गर्छन्। युधिष्ठिरको हृदयमा शङ्का जागृति हुन्छ, भाइ अर्जुन, हातमा रहेको धनु कहाँ गयो, मलिन किन छौ, भगवान श्रीकृष्णको अवस्था के छ? उनीहरूले आफ्नो जीवनको उद्धार गर्न सक्छन्, परन्तु यसले स्थान मागिसक्यो, मागिसकेपछि कहीँ दिनुपर्दछ भनेर द्यूतम पानम स्त्रियः सुना यत्र अधर्मश्चतुर्वेदः, चार ठाउँ दिनुहुन्छ। तपाईँहरूलाई सबैलाई कण्ठस्थ छ, यी कथा सुनिराखेका प्रसङ्गहरू हुन्। जुवा खेल्ने ठाउँमा गएर बस, मदिरा पान गर्ने ठाउँमा गएर बस, आफ्नो शरीर बिक्री गरेर जीविका चलाउने स्त्रीको शरीरमा गएर बस, जहाँ हिंसा हुन्छ यी चार ठाउँमा गएर बस बाबु भनेर बताइदिनु भयो। यी कलियुगका मूर्ति हुन्। जुवा तास खेल्ने ठाउँमा जान मन लाग्यो भने तपाईँहरू कलियुगको बीचमा प्रवेश गर्दै हुनुहुन्छ, ख्याल गर्नुहोला। यो पुराण पुराणमै मात्रै रहँदैन, कथा कथा नै होइन, कथा संस्कारलाई सुधार दिनको लागि हो।
द्यूतम भनेको जहाँ जुवा तास खेलिन्छ त्यो कलियुगको निवास भएको स्थान हो। व्यक्ति कलियुग स्थानमा प्रवेश गर्दैछ, जुवा खेल्ने ठाउँमा गयो भने, पान मदिरा पान गर्न थाल्यो भने पनि त्यो व्यक्ति अब कलिको बीचमा कलिलाई स्वीकार गर्दैछ, वरण गर्दैछ, कलिलाई गुरुको रूपमा पूजा गर्दैछ भने आफ्नो शरीरलाई बिक्री गरेर जीविका चलाएका छन् त्यस्ता स्त्रीहरू, कुलट स्त्रीहरू, तिनीहरू पनि कलियुगका प्रतिमूर्ति वा कलियुगलाई गुरुको रूपमा पूजा गर्दैछन्। हिंसात्मक पूजा वा हिंसा वृत्तिमा रहेर जसले आफ्नो जीविका चलाएको छ भने त्यो व्यक्तिले पनि कलियुगलाई निम्ताएको छ। अर्थात् सिधै पशुवध गरेर मांसाहार गरेर म अब मोटो घाटो हुन्छु, बलियो हुन्छु भन्न थाल्यो भने त्यो व्यक्ति पनि कलियुगलाई नै गुरु स्थापना गरिराखेको छ। पहिला त सबै कलियुगलाई वरण गरेका थिए, अहिले ऋषिहरूका आश्रमहरू बन्न थालेर बडा राम्रो भएको छ। नत्र ऋषिको नाममा बोका पाठा काटेर रगत चुहाइदिन्थे ऋषिको शिरमा। अहिले राम्रो भएको छ। अहिले कलियुगको सम्मान गरेका छैनन्, जहीँ तहीँ यो देखिँदै आएको छ, यो संस्कृति बसिसकेको छ, राम्रो कुरा हो। अनि त्यसपछि यतिले मात्र पुगेन भनेर उसले अर्को स्थान पनि माग्छ, सुवर्ण दिनुहुन्छ। राजा परीक्षित आफ्नो गन्तव्यतिर जानुहुन्छ। अब कली आफ्नो क्षेत्र, सीमित क्षेत्रमा बसेर अब कसरी मैले प्रभाव जमाउने। दुष्ट व्यक्तिको हृदय दुष्टताले नै, दूषितताले नै भरिएको हुन्छ, उसले अवसर खोजिराखेको हुन्छ। ऊ सुवर्णमा गएर बस भनिएको थियो। राजा परीक्षितले लगाउने शिरपेच सुनको थियो, त्यही शिरपेचमा गएर बसेछ। राजा परीक्षितले त्यही सुवर्णमय शिरपेच लगाएर जङ्गलतिर प्रवेश गर्नुहुन्छ। जङ्गल भ्रमण गर्दै गर्दै जाँदा भोक तृषाद्वारा सताइनुहुन्छ। आफ्ना प्रजाहरू वा सेनाहरू सबै छुट्छन्। जङ्गलका बीचमा ध्यानस्थ भएका ऋषि शमीकको आश्रममा पुग्नुहुन्छ। घना जङ्गलको बीच तलाउ फलफुलले युक्त भएको शान्त मुद्रामा रहनुभएका ऋषिको नगिचमा पुग्नुभयो। मन्द सुगन्ध शीतल तीन प्रकारको वायु बगिरहेको ऋषिको तपश्चर्याले जहाँ हिंसा वृत्ति पनि थिएन। ऋषिहरू जहाँ हुन्छन् त्यहाँ हिंसा वृत्ति हुँदैन, शान्त थियो। त्यहाँ पुग्नुहुन्छ, पानी माग्नुहुन्छ, फलफुल माग्नुहुन्छ। म तपाईँको अतिथिको रूपमा आएको छु भगवान, केही न केही पदार्थ दिएर मेरो रक्षा गर्नुहोस् भनेर अतिथिको रूपमा आएको आफूलाई अतिथिको संज्ञा दिँदै माग्नुहुन्छ। ऋषि ध्यानमा हुनुहुन्छ। अब प्रसङ्ग त दुइटैको ठिकै छ। ध्यान अवस्थामा रहेका ऋषिको चेष्टा बही नहुनु, उनको आवाज नसुन्नु पनि स्वाभाविकै थियो। क्षुधा र तृषाले युक्त भएका राजा पनि हुन्, गएर अब त्यो ऋषिसँग माग्नु पनि स्वाभाविकै थियो। यी स्वाभाविकै व्यवहार थियो। जब यो हुने समय आउँछ, त्यो प्रारब्ध जुड्छ, त्यो समय बडा विचित्रको हुन्छ। त्यो कसैलाई दोष थिएन त्यहाँ, न ऋषिको दोष न राजाको दोष। क्षुधा र तृषाले युक्त भएका राजाले ऋषिसँग जल फलफुल माग्नु पनि स्वाभाविकै, अब ध्यानमा रहेका ऋषिको दृष्टि नखुल्नु पनि स्वाभाविकै थियो। परन्तु अब त्रुटि कहाँ आउन गयो? कलिलाई दिएको वरदान योग्यम योग्याय दातव्यम, योग्य वस्तु योग्यलाई दिनुपर्दछ। पुण्य कहाँ गर्ने, पाप कहाँ गर्ने, कुन अवस्था समय के हो, यो बुझिएन भने त्यो अभिशापको रूपमा अगाडि आएको हुन्छ। त्यसपछि कलिले आक्रमण गरेको थियो। मति विमतिमा परिणत हुन्छन् राजा परीक्षितकी। यी जोगी महात्माको रूप धारण गरेर बसेका छन्, मेरै राज्य अन्तर्गतको जङ्गलमा बसेका छन्। क्षुधा र तृषाले युक्त भएको म अतिथिले जल र फलफुल माग्दा दिँदैनन्, मैले केही न केही दण्डा दिनुपर्दछ, परन्तु बधाई गर्न हुँदैन, बाणै हान्न हुँदैन, ऋषि हो, केही न केही अपमान मैले गर्नुपर्दछ भन्ने सम्झँदै गएँ। के गर्ने, के मैले कुन पद्धतिद्वारा यी ऋषिको अपमान हुन्छ भनेर हेर्दै थिएँ। मरेको सर्प रहेछ, धनुको टुप्पोले उठाएर ऋषिको काँधमा राखिदिन्छन्, बस त्यति भए पुग्छ भनेर राजा आफ्नो गन्तव्यतिर फर्किन्छन्। ऋषि कुमार जङ्गलतिर गएका हुन्छन्, फर्केर आउँछन्। आफ्ना पिताश्रीको गलामा साप देख्छन्, शोकातुर हुन्छन्, बडा चिन्ता हुन्छ। विचार गर्छन्, यो सर्प दुष्ट कहाँबाट आयो, कसरी आयो, पिताश्रीको गलामा कसरी प्रवेश गर्यो, सायद दुष्ट शब्दले आज डस्यो, मेरा पिताजीलाई अन्त्य गरिदियो भनेर हेर्दै थिए। हेर्दा हेर्दै प्राणको अन्त्य भएको रहेनछ।
राजा परीक्षितले नै त्यो काम गरेका रहेछन्। परीक्षित भन्ने पनि उनलाई थाहा थिएन। अनि त्यसपछि जल हातमा लिन्छन्। मेरा पिताजीको अपमान जसले गर्यो, सर्पद्वारा जसले अपमान गर्यो, किनकि जस्तो कर्म गरेको छ त्यस्तै कर्मको फल भोग्नु पर्दछ, यो दृष्टान्त हो। यही सर्पद्वारा, यस्तै सर्पद्वारा डसिएर सातौं दिनघरिमा मृत्यु होस् भन्ने श्राप दिन्छन्। ऋषिको समाधि खुल्छ। श्राप परिसकेको त्यहाँ ऋषिलाई जानकारी हुन्छ। ऋषिलाई बडा पश्चाताप हुन्छ, पुत्र तिमीले राम्रो काम गरेनौ, ए प्रशंसा गरेन, मेरो छोराले गरेको हो, मैले यसलाई प्रशंसा गर्नुपर्छ भनेर प्रशंसा गरेन। राजा परीक्षित जस्तो राजा अब कोही पनि हुँदैन, तिमीले गल्ती गर्यौ, छोटा मोटा यी कर्ममा यति ठुलो गल्ती गर्न हुँदैन थियो, तिमीले ठुलो क्षति गर्यौ भनेर पश्चाताप गर्नुभयो। राजा आफ्नो दरबारभित्र जान्छन्, बस्छन्, के बिराई भन्ने थाहा हुन्छ, ऋषिको सङ्केत प्राप्त हुन्छ। राजर्षि अब 7 दिनभन्दा तिमी धरती पृथ्वीमा रहनु छैन, चाहे भोगद्वारा चाहे योगद्वारा आफ्नो आयुलाई समाप्ति गर भनेर समाचार प्राप्त भइसकेपछि राजाले विचार गर्छन्, मैले आफ्नो आयुलाई भोगद्वारा समाप्ति गरिदिउँ वा योगद्वारा। यो कुरा ठिक, मनुष्यका अगाडि भोग र योग दुवै उपस्थित छन्। अब योगद्वारा जीविका चलाउने कि भोगद्वारा चलाउने मनुष्यले आफूले चयन गर्नुपर्ने हुन्छ। अन्त्यमा अब भोगद्वारा होइन, भोग मैले भोगिसकेको छु, योगद्वारा शरीरलाई परित्याग गरिदिनु पर्दछ भनेर राजपाट आफ्ना उत्तराधिकारीलाई समर्पण गरेर राज्यको मोहलाई परित्याग गरेर आसक्तिलाई परित्याग गरेर। हेर्नुहोस्, सन्ततिको मोह ठुलो हुन्छ भनेर बताउँछ शास्त्रले, सम्पत्तिको आसक्ति पनि कमी हुँदैन। सन्तति सम्पत्ति यी दुईटा गलाका पासा छन्। यी दुवैको आसक्तिलाई छोड्नको लागि नै अन्तिम आश्रम सन्यास आश्रमको विधान गरिएको हो। सन्तति र सम्पत्तिको मोह हृदयमा राखेर यदि मृत्यु भयो भने त्यो रसीले खिचेर पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनमको अनर्थ परम्परामा घुम्न पर्दो रहेछ। राजा परीक्षितले के गर्नुभयो? पुत्र जन्मेजयलाई राज्य मात्र दिनु भएन, आसक्ति पनि हटाइदिनु भयो। सन्तति र सम्पत्ति भएको प्रति भएको जुन आसक्ति छ, मोह छ, तृष्णा छ, पूर्णतया परित्याग गर्नुभयो। गङ्गा किनारामा जानुभयो, जहाँ ऋषिमुनि महर्षिहरू हुन्छ। मृत्युको औषधि कसको हातमा हुन्छ? ऋषिको हातमा हुन्छ। अमलात्मा, विमलात्मा, पुण्यात्मा, महापुरुष विरक्तहरूका हातमा हुन्छ मृत्युको औषधि। उनले जानेका हुन्छन्। रागी पुरुषको हातमा कहिल्यै पनि मृत्युको औषधि हुँदैन। रागी त रागी नै भइहाल्यो। मकाउँ मैलाउँ सुख शैलामा मोह जमदैन, यही हुन्छ उसको काम। तरति शोकमात्मविद, शोक रूपी समुद्र त्यसैले तर्न सक्छ जसले आफ्नो आत्मासँग सम्बन्ध उपस्थापित गर्न सक्दछ। आत्माको अनुसन्धान गर्नु, परब्रह्म परमात्मालाई यथार्थ जान्नु नै यसको औषधि हो, मृत्युको औषधि। जबसम्म परम प्रेमास्पद आफ्नो आत्मासँग सम्बन्ध उपस्थापित हुँदैन तबसम्म मृत्युरूपी जो एउटा सागर छ यसलाई तर्न कसैले पनि सक्दैन है। ख्याल गर्नुहोला सर, भित्र छ वस्तु, त्योसँग सम्बन्ध उपस्थापित हुनुपर्दछ। धेरै सुन्दा सुन्दा त्यस्तै हो, त्यहाँ पनि गइयो, सप्ताह सुनियो, उहाँ पनि गइयो, भागवत सुनियो, त्यस्तै भएछ बिचरा कठैबर राजा परीक्षितका चरित्र आयो, अर्का पण्डितले पनि त्यही भन्थे, देवघाटकाले पनि त्यही भन्छन्, अनि बाहिरतिरबाट आएछन् भने त्यही भन्छन्, अरू के भनुन्, जे एकजनाले भने त्यही भन्छन्, यति मात्र होइन। देहे गेहे च विस्मृति, अन्तिम समयमा पुरा निखार्नुपर्छ। गङ्गा किनारामा जानुहुन्छ जहाँ ऋषि मुनि महर्षिहरू बसेका छन्, ब्रह्मचिन्तन गरेका छन्, भागवतको चिन्तन गरिरहेका छन्। अमलात्मा विमलात्मा पुण्यात्मा महापुरुषहरू पुण्य सलिला गङ्गा किनारामा बसेर जुन पूर्णतया भगवत चर्चा परिचर्चा गरिराखेका थिए, त्यहाँ पुग्नुहुन्छ। ऋषिहरूलाई पुरा नमन गर्नुहुन्छ। ऋषिहरू धेरै प्रकारका छन्, धेरै यहाँ नामहरू उच्चारण गरिएको छ, यो श्लोक उच्चारण गर्न अहिले सकिँदैन। फेरि आजको समय अपहरण गरेको छु मैले, आचार्यजीको समय अपहरण गरेको छु। उहाँलाई त्यो मञ्चमा नदेखेर यता मैले यो भागवत लिएको हुँ।
त्यसपछि ऋषिहरूले जे जे जान्नुभएको थियो, कुनै ऋषिले प्राणायाम गरे तरिन्छ भन्थे, कुनै ऋषिले आँखा बन्द गर त्यहीबाट तरिन्छ भन्थे, कुनै ऋषिले विष्णु सहस्रनाम नित्य पाठ गर्यो भने तरिन्छ भन्थे। आफूले जे जे सिके जानेका थिए, बुझेका थिए, गुरुबाट रटेको जानेका थिए, त्यही त्यही उपदेश गर्दै थिए। बाबा यतिले मात्र त पर्दैन, पुग्दैन, यी त विरक्त हुन्, अब राज्य र राज्यप्रति भएको मोहलाई परित्याग गरेका छन्, यिनलाई त यथार्थ वस्तु आत्मतत्त्व नै दिनुपर्दछ भन्ने परब्रह्म परमात्मा भगवान वासुदेवले यो कुरा सबै थाहा पाउनुभयो र शुकदेव स्वामीलाई प्रेरणा गर्नुहुन्छ। कुरो भनेको यो त्यतिले मात्र पुग्दैन, भगवत तत्त्वलाई बुझ्नुपर्छ। अहिले पनि छन् नि संस्थाहरू, कोही आकाशतिर फर्क, कोही उता फर्क, कोही यता फर्क, तरिन्छ हाम्रो संस्थामा आऊ, टिकट ल्याऊ। कति श्राद्ध गर्दछौ, अब हाम्रो संस्थामा आयो भने श्राद्ध गर्न पर्दैन, दशगात्र गर्न पनि पर्दैन हो, सिधै गइन्छ, हाम्रो त कम्प्युटर जस्तो धर्म। यी विभिन्न प्रकारका आउँछन् अहिले, यो धेरै व्याख्यातिर नजाउँ। वैदिक कर्म, वैदिक निष्ठालाई परित्याग गर्ने व्यक्तिले भगवानलाई जान्न सक्दैन, आत्मालाई जान्न सक्दैन, त्यो व्यक्तिको गति छैन। ख्याल गर्नुहोला, वेदमा तीन काण्ड छन्, कर्मकाण्ड, उपासना काण्ड र ज्ञानकाण्ड। कर्मकाण्डले स्थूल पापलाई नाश गरिदिनु पर्दछ, उपासना काण्ड भक्तिले जुन परमात्मासँग प्रेम जागृति गराइदिनु पर्दछ, ज्ञानले भगवानका रूपको अनुभूति वा ब्रह्मको निश्चय गरिदिनु पर्दछ। यी तीन काण्डलाई परित्याग गरेर कुनै पनि व्यक्तिले सुखको अनुभूति गर्न सक्दैन, मोक्ष स्वरूप परमात्मालाई पाउन सक्दैन। यथार्थ हो, यसको व्याख्या पछि गरौँला। साक्षात भगवान वासुदेव नारायणले शुकदेव स्वामीलाई राजा परीक्षितको उद्धार उपकार गर्नको लागि पठाइदिनुहुन्छ। शुकदेव स्वामीको स्वरूप बडा विचित्र थियो, अल्को शरीर, निगूढ जत्रुम पृथुतुङ्ग वक्षस। शुकदेव स्वामीको शरीरको वर्णन गर्दै महर्षि वेदव्यासले लेख्नुहुन्छ, यहाँ यो महर्षि वेदव्यासको काव्य हो। शरीर अल्को थियो, त्यहाँका हड्डी अलिकति उठेका थिए, शरीर बडा सुन्दर थियो, सभ्य थियो, पाउदेखि लिएर शिर, शिरदेखि लिएर पाउसम्म शरीर अत्यन्त उज्यालो थियो, हिँड्ने डुल्ने साक्षात आत्मा थियो, ब्रह्म थियो, ब्रह्मको डल्लो हो, ब्रह्मको ढिक्का हो। न निन्दा, न स्तुति, न शत्रु, न मित्र, न पुग्यो न पुगेन, कुनै प्रकारको लाभ हानि दुःख सुखको कुनै प्रकारको मतलब छैन। यस्ता शुकदेव स्वामी दिगम्बरम दिगम्बरम वक्त्र विकीर्ण केशम प्रभ प्रलम्ब बाहुम स्वमरोत्तमाभम। दिगम्बर, दिगम्बर भनेको दिग्देवता माने के नाङ्गो शरीर, शरीरमा एक धागाको टुक्रो पनि छ। के लोक लज्जा? आफ्नो आत्मासँग सम्बन्ध भएका व्यक्तिलाई लोक लज्जा फज्जा केही पनि हुँदैन। काम क्रोध लोभ मोह मद मत्सरको शिकार जो बनेको छ त्यो व्यक्तिका लागि विभिन्न प्रकारका पर्दा हुन्छन्, विधि हुन्छन्, निषेध हुन्छन्, रेखा घेरा कोरिएका हुन्छन्। यसदेखि उता नजानु, यसदेखि उता नजानु, यो नरकमा जान्छौ, यसदेखि यता भित्र रह्यो भने स्वर्गमा जान्छौ। यी त विभिन्न प्रकारका तर्क वितर्क कुतर्क काम क्रोध आदि दुर्गुण बोकेका व्यक्तिहरूका लागि वेदले विधि र निषेधका रेखा घेराहरू बुझिराखेको छ। जो आफ्नो आत्मासँग सम्बन्ध उपस्थापित गरेर बसेको छ, आत्मादेखि अतिरिक्त केही पनि देख्दैन, त्यस्ता व्यक्तिलाई लोक लज्जाले सताउँदैन। शरीरमा धागाको टुक्रो पनि छैन, लटाजटाहरू एकदम फिजारिएका छन्, प्रसन्न चेहरा छ, लामा हात छन्, स्वरूप बडा विचित्रको छ, धप धप दिव्य माने सयौं सूर्यको जस्तो तेज जसको चेहरामा झल्किरहेको छ। यस्ता शुकदेव स्वामी श्यामं सदा पिच्य वयोङ्गमलक्ष्यः। त्यो बाटामा हिँड्दाखेरि कसैले पनि चिन्दैन नि को हुन् को हुन्, जो कोहीले जान्दै जान्दैन। अलक्ष्य रूपमा हिँड्नु भएको छ, यो को हो को हो, यो के हो के हो रूपमा उहाँ हिँडिरहनु भएको छ। आइमै केटाकेटीहरू, सामान्य महिलाहरू, बालबच्चाहरूले यो त बौला आयो, पागल आयो भनेर कसैले ढुङ्गाले हानेका छन्, कसैले छर्राले हानेका छन्, अपमान गरेका छन्। थाहा छ। ब्रह्मज्ञानी महापुरुष आउनुभयो भनेर कसैले प्रणाम गर्छन्, त्यो पनि स्वाद छैन। कसैले ढुङ्गाले छर्राले हानिरहेका छन्, माला माटो धुलोले हानिरहेका छन्, त्यहाँ अपमानको अनुभूति छैन। यी दुवै वस्तुलाई पचाएर बसिराखेका छन्। मान अपमानयोस्तुनय भगवद् गीतामा आउँछ, मान र अपमानमा बराबर भएका यस्ता सुखदेव स्वामी। राजा परीक्षितले प्रश्न गर्दै हुनुहुन्थ्यो, ऋषिहरूका नगिचमा आइपुग्नुभयो। सारा ऋषि मुनि महर्षिहरू उठेर सम्मान गर्नुहुन्छ, स्वागत गर्नुहुन्छ। स्वयं वेदव्यास पनि उठेर ज्ञान वृद्ध आफ्नो पुत्रको सम्मान गर्नुभएको छ। वेदव्यास पनि हुनुहुन्थ्यो त्यहाँ। प्रशान्तमासीन मकुण्ठ मेधसं मुनिं नृपो भागवतो विभूत्या। सारा ऋषिहरू उठ्छन्, सम्मान गर्छन्। अग्रपङ्क्तिमा रहेका राजर्षि परीक्षित काँप्दै उठेका छन्। यसरी मन खिची अब यिनै पुरुषका दिव्य उपदेशद्वारा मेरा मनमा रहेको जो दुःख छ वा मृत्युजन्य दोष, सर्पद्वारा डसिएर मेरो अशुभ मृत्यु हुने भयो भन्ने जुन शङ्का छ, यिनै पुरुषका उपदेशद्वारा यो शङ्का निवृत्ति हुनेछ भन्ने पूर्णतया विश्वास भयो। सुखदेव स्वामी यथायोग्य आसनमा रहनुभयो। राजर्षि परीक्षित अग्रपङ्क्तिमा रहनुभयो र अहो, म आज अत्यन्त धन्य भएँ, कृतार्थ छु, हजुरको सान्निध्यता प्राप्त गरेँ। हजुरको सन्निकटताले अवश्य नै मेरा यी दुःखहरू, यी पीडाहरू अवश्य नै जानेछन्। भगवान्, अब म एउटा प्रश्न गर्न चाहन्छु। अतः पृच्छामि संसिद्धिं योगिनां परमं गुरुं पुरुषस्येह यत् कार्यं म्रियमाणस्य सर्वथा यच्छ्रोतव्यमथो जप्यं यत् कर्तव्यं निर्विहि प्रभो स्मर्तव्यं भजनीयं वा ब्रूहि यद्वा विपर्ययम्। यो प्रश्न हो। राजर्षि परीक्षित नतमस्तक हुँदै शिष्य मुद्रामा रहेर, हे भगवान्, 7 दिनभन्दा धरतीमा रहनु छैन, ठुलो ठुलो भोगको बिचमा अहिलेसम्म म रहेँ, भोगद्वारा जीवात्मा तृप्ति हुँदो रहेनछ, यो मैले निर्णय गरेको छु। भगवान्, तपाईँ योगीहरूका परम गुरु हुनुहुन्छ। मृत्यु अवस्था वा मृत्यु समय सन्निकटमा उपस्थित भएका व्यक्तिले के गर्नुपर्दछ? जसको नगिचमा मृत्यु आउँछ, अब मृत्यु निश्चित भइसकेको छ, त त्यस्ता व्यक्तिले के कर्तव्य गर्नुपर्दछ? अब यो प्रसङ्ग भोलिदेखि प्रारम्भ हुन्छ, आचार्यजीले बढाउनुहुन्छ। हरिओम तत्सत्, हरिओम तत्सत्।
उहाँलाई जोरदार ताली बजाएर उहाँलाई सम्मान दिनु म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी गुणाखर देवकोटी कणेलजीलाई 1,12,555 सहयोग गर्नुभएको छ। उहाँलाई पनि ताली बजाएर स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी चन्द्रदत्त कणेलज्यू र टिकाराम कणेलज्यू भरतपुर 9बाट सहयोग गर्नुभएको छ। उहाँले सहयोग गर्नुभएको छ 1,01,151 रुपियाँ। कृपया यहाँ सम्मान ग्रहण गर्नको लागि गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु र ग्रहण प्रदान गर्नुको लागि म आचार्य गुरुज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी डाक्टर श्री कृष्ण प्रसाद कणेलज्यू र पवित्र कणेलज्यू, भरतपुर वडा नम्बर 4 लङ्कु, कृपया यहाँ आएर यो सम्मान पत्र ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यदि उहाँ हुनुहुन्न भने उहाँको आमा, बुवा, दाजु, बहिनी जो हुनुहुन्छ यहाँ आएर यो प्रमाणपत्र, यो सम्मानपत्र लिइदिन सक्नुहुनेछ। के अरे उहाँले सहयोग गर्नुभएको छ 1,11,105 रुपियाँ। गुणाखरज्यू कता हुनुहुन्छ? कृपया यो सम्मान पत्र ग्रहण गर्नको लागि आउनुको लागि म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी दुर्गादत्त कणेलज्यू, भूदेवी कणेलज्यू, भरतपुर वडा नम्बर 4 चितवन, यो सम्मान पत्र ग्रहण गर्न आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी पशुपति कणेल, नन्दकली कणेल, छोरा टिकाराम र खगराज कणेल भरतपुर वडा नम्बर 19बाट सहयोग गर्नुभएको छ 56,116। उहाँलाई सम्मान ग्रहण गर्न आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु र उहाँलाई जोरदार ताली बजाएर सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु।
निर्मल कारण अविनाशी प्रभु कारण अविनाशी, शरणागत प्रतिपालक शरणागत प्रतिपालक चिन्मय सुख राशि। ओम जय जगदीश। सृष्टि स्थिति लय कर्ता त्रिभुवन का स्वामी प्रभु त्रिभुवन का स्वामी, भक्ति सुधा बरसाओ भक्ति सुधा बरसाओ, शरण पर्यौं हामी। ओम जय जगदीश हरे। आसुर भाव निवारक तारक सुखदाता प्रभु तारक सुखदाता, गुण अनुरूप तिमी हौ गुण अनुरूप तिमी हौ, हरिहर औ दाता। ओम जय जगदीश हरे। युग युग पालन गर्छौ अगणित रूप धरी प्रभु अगणित रूप धरी, लीलामय रस विग्रह मय रस विग्रह करुणा मूर्ति हरे। ओम जय जगदीश हरे। समता शान्ति प्रदायक सज्जन हितकारी प्रभु सज्जन हितकारी, चरण शरण अब पाऊँ चरण शरण अब पाऊँ प्रभु भव भयहारी। ओम जय जगदीश हरे। पद सेवा पाई ओम जय जगदीश हरे। संयम सुर सरिताको अगणित रूप धरे प्रभु अगणित रूप धरे, जति जति जन्म भए पनि जहाँ जहाँ जन्म भए पनि प्रभुमा प्रेम रहोस्। ओम जय जगदीश हरे। सहित शुभ आरती सबले नित्य गर्यो प्रभु जसले नित्य गर्यो, दिन दिन निर्मल बन्दै प्रतिदिन पावन बन्दै त्यो भव सिन्धु तर्यो। ओम जय जगदीश हरे।
जय शिव शङ्कर शम्भो जय गिरिजाधीश
शिव जय गिरिजाधीश
जय जय करुणा सागर
जय जय करुणा सागर हरिहर जगदीश। ओम हर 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 महादेव हर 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 महादेव।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। मोहगिरीताङ्गममुद्धरभवर्णवः। ॐ श्री गणेशाय नमः। ॐ नमो नारायणाय नमो नमः। अब हर हर महादेव शम्भो जय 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 श्री राधे श्याम। सप्तधारा आरार्तिक्यं भजन पर कुर्यात् राख्नु सब। अब भगवान तपाउनु सर। हरि ॐ मा तनोप अग्निसितन्न मे पायायुर्ध अग्निस्यायुर्मे देहि वर्चोदा अग्नि वर्चो मे देहि अग्नि जन्मे तन्वा ऊनन्तनुम आपृणम् इदगुं हविः प्रजाननं मे अस्तु दश वीरगुं सर्वगणं स्वस्तये। आत्मसनि प्रजासनि पशुसनि लोकसन्नवयसनि अग्निः प्रजां बहुलं मे करो तन्नं पयोरेतु अस्मासु दत्तम्। आफूले ॐ मा तक्षुर्देवहितं पुरस्ता शुक्रमुसर पश्येम शरदः शतं जीवेम शरदः शतगुं शृणुयाम शरदः शतं प्रब्रह्माम शरदः शतमदीनाः स्याम शरदः शतं भूयस शरदः शताब्दम्। सबैले देखाउनुहोस्।